सामाजिक सञ्जाल, चाहे त्यो अन्तर्राष्ट्रिय सामाजिक सञ्जाल होस्, कम्पनी होस्, त्यो चाहिँ नेपालको एउटा कानुनमा सम्मत हिसाबले, विधि सम्मत हिसाबले नेपालमा दर्ता गर्न चाहिँ आऊ भनेर उसले आह्वान गर्यो। उसले विभिन्न खालको समय सीमा पनि तोक्यो। यद्यपि ती सामाजिक सञ्जालहरू दर्ता गर्ने एउटा कानुनी प्रक्रियामा नआइसके पछाडि राज्यले बन्द गरिदियो।
होइन, दर्ता गर्नु त राम्रो होस्, अब करको दायरामा ल्याउनु पनि नराम्रो होइन, तर बन्द गर्दा एकैचोटि त गर्नु भएन नि त, होइन?
ओके।
जस्तो बिरालो थुन्दा पनि हामीले चुकुल ढोका लाएर थुन्यो भने आफैलाई अट्याक गर्छ भन्थे नि, होइन? त्यो हुनाले यो चाहिँ अब सरकारले गर्न खोजेको राम्रै थियो, तर एकैचोटि गर्नाले चाहिँ अलिक समस्या भयो सर।
त्यो चाहिँ जस्तो त्यसो हो भने सामाजिक सञ्जाल चाहिँ एउटा कारक मात्रै भयो बन्द गर्नु, त्योभन्दा बाहेक पनि थुप्रै त्यस्ता खालका चाहिँ एक खालको ऐठन भनौँ, एक खालको उकुस मुकुस चाहिँ नेपाली समाजमा मूलत ती पुस्ताहरू जेन्जी पुस्तामा थियो भनेर बुझ्न चाहिँ सकिन्छ।
हजुर, एकदमै यो 100% त्यही नै हो सर। किनभने अब उनीहरूले अधिकार पाएन नि त, जेनजी पुस्ता अन्य पुस्ता, कि त दलको आफन्त हुनु पर्यो, नातेदार हुनु पर्यो, होइन, कि चाहिँ नि दलमा हिँड्ने हुनु पर्यो। त्यो हुनाले दल नभई त केही भएन, पावर हो नि त, पावर नभई केही नभएपछि उहाँहरूले एक अर्काको चाहिँ नि त्यो विद्रोह गर्ने स्वाभाविकै हो नि, त्यो त भइहाल्थ्यो।
त्यसमा चाहिँ जस्तो तत्कालीन राज्य सत्ताको नेतृत्वमा रहेको नेतृत्वले चाहिँ एक खालको ब्लेम पनि लगाइरहेको जस्तो देखिन्छ, खास गरी जो जेन्जी पुस्तालाई चाहिँ। जेन्जी पुस्ता आफैले यो खालको सोच अथवा यो खालको बुझाइ उसको थियो अथवा उसलाई चाहिँ कुनै न कुनै ढङ्गले कसैले चाहिँ अलिकता बढी चाहिँ उसलाई परिचालित पनि गरिदियो भन्ने खालको कुरामा तपाईँ चाहिँ कतिको सहमत हुनुहुन्छ?
होइन, अहिलेको पुस्ता जेनजी पुस्ता भनौँ, अहिले चाहिँ जम्मै आइटीको पुस्ता हो कि, उहाँहरू सबै कुरा जानकार हुनुहुन्छ, बुझ्नुहुन्छ। त्यो कसैले उहाँलाई उचालेर हुँदैन क्या। जेनजी पुस्ता आफैले स्वविवेकले, किनभने उसको राइट्स त खोज्छ नि त, होइन? ऊ चाहिँ पढ्छ, एकाडेमिक हुन्छ, उसले नोकरी पाउँदैन, जागिर पाउँदैन। त्यो हुनाले त्यो चाहिँ एउटा चाहिँ नि भाष्य मात्रै सिर्जना भएको हो। किनभने जेनजी पुस्ता हुनेको चाहिँ अहिलेको चाहिँ एकदमै यो सक्रिय पुस्ता हो नि त, उहाँले चाहिँ इन्टरनेसनल नेसनल सबै बुझिरहेको हुन्छ। त्यसैले त्यो हुँदैन, त्यो चाहिँ कसैले उचाल्यो भनेर उचालिने होइन। त्यो चाहिँ अब जेनजी आफैमा विज्ञ छन्।
23 गते जुन खालको आन्दोलन भयो, जेन्जी पुस्ताले अब प्रारम्भमा तपाईँ हामी सबैले बुझिरहेको, अनुमान पनि गरिरहेको, एक खालको चाहिँ त्यसलाई निहालिरहेको नजिकबाट हेर्दै गर्दाखेरि 23 गते चाहिँ अपराह्नसम्म भनौँ अथवा मध्याह्नसम्म चाहिँ एक खालको लयमा चाहिँ गइरहेको जेन्जी पुस्ताको आन्दोलन एकाएक चाहिँ त्यो विध्वंसको परिवेशमा चाहिँ ऊ कसरी प्रवेश गर्यो होला भन्ने लाग्छ। तपाईँको बुझाइ चाहिँ के छ? त्यो किन त्यो घटनाक्रम चाहिँ कसरी त्यो अलिक भोलिपल्ट 24 गते त अझ अर्कै स्वरूपमा गएको देखिन्छ, 23 गते साँझसम्म पुग्दाखेरि चाहिँ अब जो 19 जना चाहिँ विभत्स ढङ्गले चाहिँ निधन भएको छ, दुःखद घटना भएको छ, त्यो घटनाको परिदृश्य हेर्दै गर्दाखेरि तपाईँ चाहिँ त्यो के कारणले भयो भन्ने लाग्छ?
अघि नै भने अब जेनजीकै उनको आफ्नो अधिकारको लडाइँ लडेको हो, अब लड्नु पनि पर्दैन थियो, त्यो चाहिँ लड्नै पर्छ, किनभने उहाँहरूले अन्याय कति छैन नि त, होइन?
जस्तो मैले चाहिँ 23 गतेको चाहिँ प्रारम्भिक उहाँहरूको चाहिँ एउटा जेन्जी पुस्ताले जसरी आह्वान गर्नुभएको थियो त्यो आन्दोलन चाहिँ शान्तिपूर्ण ढङ्गले हुन्छ भनिरहेको आन्दोलन एकाएक चाहिँ त्यो हिंसात्मक स्वरूपमा चाहिँ कसरी परिणत भयो, त्यहाँ चाहिँ कसको कमजोरीले भयो भन्ने लाग्छ तपाईँको बुझाइ चाहिँ?
यो त अब त्यो त्यतिखेरको सरकारकै कमजोरी भयो, किनभने शान्तिपूर्ण आन्दोलनमा चाहिँ अब त्यहाँ चाहिँ नि अनि त्यहाँ चाहिँ नि समस्या देखियो नि त। अब त्यहाँ चाहिँ गोली प्रहार भयो, के भयो, त्यो हुनाले त्यो समस्या गरिदियो कि, त्यसैले चाहिँ नि अब त्यो हिंसात्मक भयो, आक्रामक भयो।